हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई स्वागत छ जुलिया दुमी राई च्यानलमा। आज पनि म हजुरहरू सामु आइसकेकी छु। आज चाहिँ म हजुरहरूलाई एकदम स्पेसल अनि खुसीको माहौलतिर लाँदैछु। आशा छ हजुरहरू पनि मेरो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुनेछ। ल साथीहरू, आज चाहिँ मेरो देवर बाबु अनि देउरानी नानीको बेबी सावरको तयारी हुँदैछ साथीहरू। अनि हामी चाहिँ पुरै अब तयारीमा जुटिरहेको छौँ। नानी, बहिनी नानीलाई तयारी गर्दै अनि यता किचनतिर हाम्रो बहिनी नानीले खानापिनाको तयारी गर्दै हुनुहुन्छ। यता डेकोरेटको लागि पनि एकदम तयारीमा लागिरहनु भएको छ। हाम्रो तीन भाइहरू एकदमै जोडका तोडले बेलुन फुलाइरहनु भएको छ है गाइजहरू। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला है साथीहरू।
खुसियालीको दिनमा यहाँ तयारी हुँदैछ है।
त्यो बेबी सावर भन्ने चाहिँ उमा झुन्ड्याउने हो क्या?
माथि टाँस्नु पर्ला हौ दाइ। उता माथि नै।
मेरो बाइकमा जाउँ न। ए।
साँच्ची।
म फ्यान हो नि त मामा। हजुर, जनता जान्न चाहन्छ तपाईँ किन यति आक्रोशमा आइरहनु भएको छ? मेरो नेपाली शुद्ध भएको कारणले ऋषि धमला सर हुनुहुन्छ अरे मामा त्यहाँ। यो पनि हाल्नु ल माइजू।
यो भिडियो खिच्ने चाहिँ भान्जी यहाँ हुनुहुन्छ है। यो भिडियो खिच्ने चाहिँ उहाँ है। उहाँ।
हेलो मिस्टरहरू।
हाम्रो भान्जी मिस्टरहरू।
यो चाहिँ एकदमै।
हेलो गाइस, तपाईँहरूले मलाई देखिसक्नु भएको होला कति ठाउँमा, या नदेख्नु होला।
होइन, त्यो देखिने नै रहेछ भाइ। बस्नु त एकछिन। माथि बेबी देखिहाल्यो, सावर त मिलाएर बुझिहाल्यो। होइन नि, यति भएपछि अब ऊ हाम्रो केटाले ओ छेक्ला, ऊ के भन्छ कविताले के एच हो कि डब्लु छेक्ला, अरू त माथि बुझिहाल्छ नि।
होइन, एकछिन त बजारलाई आउट हो त्यहाँबाट।
ठिक्क, तर फ्रेममा चाहिँ आउने चाहिँ फेरि त्यति नै रहेछ, बेबी सावरै रहेछ, बेलुनको फोकटिया होला जस्तो छ।
बेलुनको लागि त ध्यान पाइने।
भयो भान्जी, यति भयो भयो कि?
अनि सो हामी चाहिँ छौँ यहाँ मेकअप रुममा र यहाँ हुनुहुन्छ महिला जनता।
छिटो।
र अब म देखाउन जाँदैछु। यहाँ चाहिँ छ केक, यहाँ छ हाम्रो सेटअप, अनि यहाँ हुनुहुन्छ हाम्रो भ्लगर, सिङ्गर, हाम्रो मल्टी ट्यालेन्टेड चुचु, नन अदर देन जिबिहाङ राई। टडङ।
आमामा, कसको प्रवेश भयो फेरि?
अघि बोलेको, तपाईँ बोलेकै नै टाइम ल्याप्समा गएछ भने दाई भन्नु थियो। अङ्कल, अङ्कल, तपाईँलाई के कस्तो फिल भइरहेछ यहाँ आएर?
एकदम आज चाहिँ एक्साइटेड है, एकदम एक्साइटेड हो।
त्यति?
यति हो।
धन्यवाद।
यो त थोरै यता पो ल्याउँछु कि होइन, उताबाट नराख्ने होस्, नछौँ। राम्रो छ।
नयाँ फोन भएर क्या चम्किलो देखिरहेको।
मेरो होइन, माइजूको, माइजूको।
ए।
यो फ्यान ल्याउने यता गर्ने।
माइजू धेरै भएर कन्फ्युज हो। को माइजू, को माइजू? अब म पनि अघि छुट्याउनै गाह्रो भएर माइजू, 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 माइजू गर्नु।
हो त्यस्तै
यहाँबाट घुमाएर यहाँ चाहिँ टाँस्न। डबल टेप, यहाँ त डबल टेप लगाएँ यहाँ।
त्यो त डबल टेपले त भ्याकेन्सी त पाएको पाएकै छ त।
लामो हाल्ने हुन्छ, धेरै लामो नि, ल त्यो त नै आधी।
हेलो, मेरो नाम हो मेमना र आज यहाँ हामी छौँ मामा घरमा, मामा एन्ड अङ्कल घरमा, अङ्कलको घरमा।
अर्को पनि चाहियो।
र आज हुँदैछ यहाँ बेबी सावर।
बेबी सावर। ल, बेबी सावरको तयारी हुँदैछ हाम्रो चाहिँ। हाम्रो बहिनीको, मेरो भाइको, ल भाइ र बहिनीलाई कङ्ग्रेचुलेसन।
एकदमै राम्रो देखिरहनु भएको छ। एकदमै राम्रो।
त्यो मेरो उयो फोन ल्याउ ल्याउ कविता एउटा खिचौँ यसको चाहिँ फोटो।
होइन, बहिनी यिनीहरू बारम्बार दिइरहेको छु यो कुरा।
ड्याड टु बी आफै सेन्टर भनेको उता इपी सेन्टर। तर ड्याड टु बी त सजिलो रहेछ उता ल।
होइन, के बेहुलाले पनि कस्तो के छ? ए, ड्याड र ममको पो हुने रहेछ। ए, ड्याड पनि पो हुने रहेछ त। ए, थाहै पो थिएन यो बारेमा त फेरि हामीलाई त।
अब यो कविता।
तपाईँलाई कस्तो लागिरहेको छ त आज?
जनता जनता चाहन्छ।
यो अर्कै भ्लग हो नि त।
दामी।
यो धेरै छोटो भयो।
अर्कै भ्लग।
अलिकति इमोसनल।
इमोसनल हुनुपर्ने हो र भनेको, पसिना ल्याउन भनेको। आमामामा, यिनीहरूले त।
अब त केही प्रोग्राम हुने भने त मार्नै रहेछ।
गरेको एकछिन पखाउ न, एकछिन पखाउ।
इन्टरभ्यू दिँदा दिँदा हैरानी।
यहाँ हाम्रो
अब
होइन होइन, निनी निनी हुनु।
पहिला कुरा सुनेर तपाईँलाई कस्तो लागिरहेको छ त?
एकदम रमाइलो लागिरहेछ, एकदम प्राउड फिल हुँदैरहेछ। आज फेरि तेस्रो कि चौथोचोटि हो, त्यो चाहिँ हुँदैछ, त्यही भएर अनि एकदम गर्व लागिरहेछ।
धन्यवाद। अब यहाँ सोध्न चाहे तपाईँलाई कस्तो लागिरहेको छ त?
आज एकदम स्पेसल ओकेजनमा एकदमै रमाइलो लागिरहेछ। यहाँ सबैजनासँग भेटघाट भयो होइन। अब यहाँ हाम्रो बेबी सावर स्टार्ट हुनु आँटेको छ अनि एकदमै रमाइलो लागिरहेछ, त्यति नै हो।
धन्यवाद तपाईँको यस्तो मिठो बोलीको लागि। र
लो, छोराछोरीको खुसियालीमा हो कि यो चाहिँ। ताली ताली ताली। ताली ताली ताली।
ताली। आफू आफै खुवा खुवाइ गर पहिला अब।
हेर सिकाएको।
हुन्छ।
त्यो मैले खुवाइदिनु पर्ने उसलाई।
परेन त।
यसको लागि त यत्रो।
ल।
ल, तिमीलाई के भन्नु पर्यो भन्नु पर्यो। हो, दुवैजना शुभकामना दिया गर्नु पर्यो नि ल।
अब खुवाइदियो, अब को खुवाइदिने। खुवाइदिने। ए झिर झिर। ल, दुध दही भयो। यो खुवाइदियो, यो भयो।
सिभिलको त के हो भने सिभिलमा हिँड्नु। कुरो चाहिँ त्यही हो।
ल ल, सबैले खुवाइदिनु होला नि अनि।
ल, अब उसलाई मात्रै खुवाइदिनु अब।
ताली। बच्चाको बच्चै गरौँ न, बच्चाको बच्चा। खोइ त भाइ आफै छोड्नु भएन भन्दै। होइन, बच्चाको बच्चाको एकदमै।
अलिकति हात।
हुनेवाला दुईजनालाई कङ्ग्रेचुलेसन।
बाबा।
ल ल हुन्छ, ल ल ल, नाना पनि आउन ल।
ताली ताली।
कविता आऊ। के हो त्यो फेरि?
ताली ताली ताली।
No, no.
भयो, अब भयो, मलाई चाहिँ खुवाउनु पर्ने भयो। थोरै मात्रै चुप।
अब भाउजू धेर भयो।
मुख मात्रै लाउँछ, मुख मात्रै लाउँछ।
ताली ठोकौँ है हातमा मोबाइल नभएको।
केटीले अलिकति दही मात्रै खुवाइदिनु न।
ए, देखिनस् यत्रो नानाहरूले गरिरहनु भएको छ।
ताली रक्सीमा जग्गा दही।
के भन्नु आएको मामा?
खालि रक्सी मात्रै खान्छ अरे, दाली खुवाइदिनु पर्यो अरे हौ।
मामी टाउको।
कसको मोबाइल हो यो?
छिचिङको होला, छिचिङको होला, छिचिङको होला।
यो कसको, तपाईँको मोबाइल हो भाइ? के कसको हो?
खोइ कसको ए हो?
ए सुन, सानोले मेरो चाहिँ कहाँ लग्यो?
यहाँ छ।
खै त लु।
जीवीका पालोमा चाहिँ जीवीलाई चाहिँ दही खतरा खुवाइदिनुपर्छ है।
पालो कहिले हो?
जीवीलाई
पालो कहिले चुचुको?
खोपोको पालो कहिले भन्नाले अब छिटै आउँदैछ।
लु दही खुवाऊ अब।
अलिकति यसरी मात्रै दाजुलाई चाहिँ राम्रो खुवाइ।
नखाने मात्रै। थोरै मात्रै।
दिदीलाई म दही मजाले खुवाइदिन्छु पछि।
ताली बजाऊ, ताली ताली।
अँ ल, हाम्रो फोपोको त फर्स्टमा खिच्नु परेको नि, नखिची हुन्छ।
अबि फेरि चुचु र उसको फेरि कस्तो मिलिरहेको रहेछ।
पक्न।
यहाँ चाहिँ फोटो सेसन चल्दैछ यसरी। यहाँ हुनुहुन्छ दुईजना नौटङ्कीहरू नै भन्दा हुन्छ। यता पनि।
भान्जी पहिलाभन्दा अलिक मोटाएको छन् है।
अँ खुसीको कुरा। ल झुलियाम जान्छ दिदीसँग, अपु दिदीसँग जाऊ त्यहीसँग। यहाँ पिपी हाँस्दै हुनु।
भेट्ने भेट्ने त लिँदै गरौँ है।
ल वा दामी, ल अमुइ यस्तो राम्रो भयो कि हेर। ल ठिक छ, ल यो जस्तो फोटो दामी त भरे मेरो थम्बनेलमा त यही बस्छ साँच्ची होला।
ल ल ल।
ल हस्, धन्यवाद त्यसो भए। ल हाम्रो खाजा आयो अब। यहाँ फोटो खिचिदिनु न, यहाँ फोटो खिच्नु न, खिच्नु न उता।
लु भयो।
अब हस्पिटल को को जाने हो कि के के हो?
अब कुद्नु पर्ला जस्तो स्थिति।
अँ त्यही त। लु त लु लु।
नानी।
लु त पिपी नाना अब खाम है त। खोपो ल भाइ, भाइ दाई।
हजुर।
हस् ल अब खाम। के भाषण छाड्दैछ?
त्यो बेला दिदीले साथ दिएको थियो कि तिमीहरूको।
त्यति बेला त होइन, दिदी चाहिँ पुरा अन पोइन्ट छ क्या त्यसको कुरा चाहिँ। मलाई जसवन्त, मेरो त जसवन्त हो।
दुईजना बेस्ट।
एकदम पुरै लाइक हुन्छ नि, every girl deserve guy like Jaswant भन्ने त्यो पुरा ह्यासट्याग चलिरहेको।
त्यो है, मलाई पनि त्यो बेला चलिरहेको थियो होइन।
त्यसको पोस्ट गरेका।
के त्यही?
म बायो पढेर IT जाने मान्छे।
ल ल हेर है, यहाँ हेर है भान्जा नाचेको।
यो के अरे?
उहु।
हेर मेरो भान्जा यहाँ, ल हाम्रो भान्जा हेर यही। आमामा,
साइन्स
ओहो फुच्चा पार्टीहरू।
साइन्स हौ।
अनि what are you thinking?
त्यही भन्दै
What are you
त्यही त भन्दै।
अपेक्षा खाना खायौ?
Every science right here, biology
किन नखाएको त नि?
It's a makeup.
सबै Processing.
It's a
अब खायो कि अहिलेसम्म
बायोलोजी भन्दा मैले लड्यो।
तपाईँ हो त्यो because bio भनेको
बायो गाह्रो कि कम्प्युटर गाह्रो हो र? बायो गाह्रो हो।
बायो।
यहाँ चाहिँ सबैजना भेला भएको छ, बच्चा पार्टीहरू।
कसले गर्ने हो र?
एकदम पढाइको कुरा भइरहेछ, bio science, bio physics, computer.
तिमीहरूले घटाएको हुन नि हामीले 11मै क्रुसिफेरी, सोलोनोसी, ब्रासिकोसी पाँचवटा कि छवटा हामीले 11मै पढेको नि।
अँ, थाहा छ, थाहा छ।
सोच कति धेरै, कति धेरै।
हामीले सुनाइसक्यो।
ल साथीहरू, आशा छ हजुरहरूले पनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभयो होला। त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। तर हाम्रो प्रोग्राम नसिद्धिकनै देउरानी नानीलाई चाहिँ अचानक बिरामले च्यापे जस्तै भयो। उहाँहरू चाहिँ 3-4 जना हस्पिटल गइसक्नुभयो। हामी चाहिँ बच्चाहरूसँग गफगाफ गर्दै हाँसी मजाक गर्दै बसिरहेका छौँ। अब आजलाई म मेरो भिडियो यहीँ नै टुङ्ग्याउन चाहन्छु। फेरि फेरि पनि यस्तै भिडियोहरू लिएर आउने प्रयास गर्दै आजलाई बाई बाई।